मलाई चिनिनौ? म मामा, डिठाको मामा।
डिठाको मामा भएर के भयो त? मेरो श्रीमानको बारेमा चासो राख्न तपाईँलाई के मतलब?
ल नानी त रिसाइन पो त, चक्लेट खाऊ?
भो नखाम।
होइन, म खाउँ कि भनेर सोधेको। यी नानी रिसाएको देखेर त मलाई पनि चक्लेट खानै मन लागेन।
आफूले यहाँ टाउको दुखेर मर्नु जस्तो भएको छ, को को आएर दिमाग खराब गर्छन्।
भान्जीको दिमाग खराब भएको भए यो मामाको के काम? मामालाई टाउको दुखेको चट्टै पार्ने मन्त्र आउँछ।
ए हो र मामा, ल मेरो टाउको फुकिदिइहाल्नुहोस् न त।
नानीको खप्पर यता ल्याउ त, टाउको भने
ए ल।
बसेका रहेछन्
के कालबाट म मर्न सकिनँ उही।
गर्दा।
हिजोसम्म नारन बाजे आज फेरि को आएको यो?
यी नानी चाहिँ को हुन् फेरि? सिस्नोको झ्याङ्गा झटारो हाने जस्तो अनुहार छ त।
ठिक हो, ठिक हो, मेरै घर आउने, मेरो राजा प्यारीको टाउको समातेर सुमसुम्याउने अनि मलाई नि को भनेर सोध्ने। म जन्तु कुमारी, तँ चाहिँ को नि?
ओहो, कस्तो चरचराउनी गरेर बोलेको। म मामा, डिठाको मामा, चक्लेट बाजे पनि भन्छन् क्या मलाई। चक्लेट खाऊ?
भइगयो, नखाऊ।
होइन, म खाउँ कि भनेर सोधेको।
तेरो चक्लेट त खाए खाए राखे राख, वडा देख्यो घर आइरहेछस्। उही अब तँ के कामले आएको पक अनि गइहाल।
केटी खोज्न आएको, एउटा राम्रो केटोलाई बिहे गरिदिन छ क्या।